ऐतिहासिकको छोराछोरीले गर्व गर्ने भएको छ। त्यो दशरथ माझीले त्यसरी कन्टिन्यू रूपमा गरेको कारणले गर्दा, त्यो भएको कारणले गर्दा यो एउटा ऐतिहासिक लडाइँ हो। मैले सधैँ भन्नुपर्छु, भन्ने गर्छु, छु मन्तरको भरमा केही प्राप्ति हुँदैन, होइन? हामीले देखाएको जस्तो सजिलो हुँदैन। यहाँ धेरै सङ्घर्ष गर्छ। यहाँ मङ्गोल नेसनल अर्गनाइजेसनमा ग्रुप ग्रुप उठेर आउँछ, होइन? मान्छेलाई काट्नुपर्छ, अहिले गर्नुपर्छ, लखेट्नुपर्छ भन्छ, भरे त्यही मान्छे सबैभन्दा छिटो सेलाउँछ। त्यो भएको कारणले गर्दा मैले तपाईँहरू समक्ष के भन्नु खोजेको भन्दाखेरि एउटा भनाइ छ, निरन्तर बग्ने खोलाले ढुङ्गालाई पनि खियाउँछ भन्छ नि। त्यसरी तपाईँ हामी चाहिँ दुनियाँले जेसुकै भनोस्, भए नभओस्, तर तपाईँ हामी चाहिँ निरन्तर बगिराख्नुपर्छ। अवश्य हाम्रो पालामा नभए पनि हाम्रो छोराछोरीले यो फल चाहिँ खान पाउँछ, यो देश राम्रो भएको हेर्न पाउँछ, यो सेवा सुविधा यो राष्ट्रबाट लिन पाउँछ, उपभोग गर्न पाउँछ। र सबैभन्दा ठुलो कुरा चाहिँ उनीहरू मान्छे भएर एउटा मानव अस्तित्व।